जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
मिराज, म एउटी समाजबाट फालिएर प्राण त्याग्न हिँडेकी केटीलाई तपाईँले बचाएर जिन्दगीभर साथ दिन्छु भनेर कसम खानुभयो। अनि आज तपाईँ त्यो कसम तोडेर यसरी मेरो साथ छोडेर कतै पनि जान पाउनुहुन्न। तपाईँ जाने नै हो भने बरु मलाई पनि लिएर जानु सँगै। म तपाईँ बिना बाँच्न सक्दिनँ मिराज, म तपाईँ बिना बाँच्न सक्दिनँ। तपाईँ मेरो लागि नभए पनि आफ्नो आमाको लागि भए पनि उठ्नुपर्छ, नत्र तपाईँलाई तपाईँको आमाको श्राप लाग्नेछ। उठ्नुहोस् मिराज, मिराज उठ्नुहोस्। मिराज, म तपाईँ बिना बाँच्न सक्दिनँ मिराज।
मिस, आफूले आफूलाई सम्हाल्नुहोस्। मिज्यूलाई केही पनि हुँदैन, म छु त।
नछुनुहोस्, मलाई छोडिदिनुहोस्। तपाईँ भएर के हुन्छ? के पनि हुँदैन। यो सब तपाईँले गर्दा भएको हो। यदि तपाईँ हुनुहुँदैन थियो भने यो केही पनि हुँदैन थियो। यो सब हुनुको कारण तपाईँ हो, बुझ्नुभयो? तपाईँबाट टाढा जानुको लागि हामी बसाइसक्यौँ, तर हामी जहाँ गयौँ तपाईँहरू त्यही आउनुभयो। अझ नपुगेर मेरो श्रीमानसँग मित पनि लगाउनु भयो। मैले मेरो श्रीमानलाई लिएर काठमाडौँ जाँदा त्यहाँ पनि पिछा छोड्नु भएन, होइन? यो सब घटना हुनुको पछाडि तपाईँ हो कारण। तपाईँ यहाँबाट गइहाल्नुहोस्,
मिस।
के मिस? होइन, म तपाईँको मिसेस चिन्दिनँ म तपाईँलाई आजदेखि। अबदेखि तपाईँको यो अनुहार मलाई देखाउने होइन, नभए म जतिको नराम्रो तपाईँको लागि अरू कोही पनि हुँदैन। यदि तपाईँ मलाई खुसी देख्न चाहनुहुन्छ भने मबाट सधैँको लागि टाढा गइदिनुहोस्। गइहाल्नुहोस् भनेको सुन्नु भएन, जानुहोस् कि मलाई छोडेर जानुहोस्।
हे भगवान, हामी जानी जानी विपना मिसहरू जहाँ जानुभयो त्यहीँ आएर बसेको होइन र मैले जानी जानी विपना मिसको श्रीमानसँग मित पनि लगाएको होइन। यो सब संयोगले भएको हो भनेर विपना मिसलाई बुझ्ने बनाइदेऊ है। अब म चाहेर पनि विपना मिस र मिज्यूको नजिक पर्न सक्दिनँ। यदि म नजिक परेँ भने विपना मिसलाई झन् गाह्रो हुनेछ। अब मिज्यूको जिन्दगी तपाईँकै हातमा छ भगवान। यदि मेरो मिज्यूलाई केही भयो भने विपना मिस जिउँदै मर्नुहुन्छ। म विपना मिस जिउँदै मरेको सहन सक्दिनँ। बिन्ती छ भगवान, मेरो मिज्यूलाई बचाएर विपना मिसको सिन्दुरको रक्षा गरिदिनुहोस्। यदि तपाईँले मेरो पुकार सुनिदिनु भएन भने तपाईँलाई म कहिले पनि मान्दिनँ भगवान। त्यसैले तपाईँले मेरो पुकार सुन्नै पर्छ, सुन्नै पर्छ भगवान तपाईँले मेरो पुकार।
रानी, मान्छेको जिन्दगीमा अनेक दुःख र पीडाहरू आउने गर्छन्। त्यो दुःख र पीडाहरूसँग कहिले पनि हार खानु हुँदैन। जति हार खायो, जति कमजोर बन्यो, आफूलाई नै गाह्रो हुन्छ। हेर, दुःख र पीडाहरूसँग त लड्न सक्नुपर्छ, तब तिमी बलियो हुन्छौ।
त्यस्तो होइन मिराज, तपाईँलाई केही पनि दुःख पीडा नपरोस्, तपाईँलाई भोग्न गाह्रो हुन्छ। बरु तपाईँको भागको पीडाहरू सबै मलाई नै परोस्, मै भोग्छु। मैले भगवान्सँग पनि यही प्रार्थना गरेकी छु। हेलो आमा।
तिमीहरू काठमाडौँ पुग्यौ?
हजुर हजुर, हामी पुग्यौँ।
अनि पुगेपछि पुगेँ है भनेर फोन गर्नुपर्छ कि पर्दैन? म यहाँ भात खाएर यसो पुरुक्क पल्टिएको थिएँ, सपना नराम्रो देखेँ।
त्यहाँ तिमीहरूलाई राम्रै त छ नि, केही त भएको छैन नि?
छैन छैन।
अनि बाबुलाई दे त फोन।
आमा, उहाँ त टोयलेट जानुभएको छ।
टोयलेट गएको भए म एकछिन होल्ड गरौँ त फोन।
ए होइन, उहाँलाई अलिक समय लाग्छ अरे आमा।
ल ल, उसो भए टोयलेटबाट निस्केपछि फोन गर भन है।
सिस्टर, उहाँलाई होस आयो जस्तो छ।
रोनी सर, त्यो मिराज मऱ्यो भने त हामी पो फसौँला जस्तो छ त। हेर्नु सर, हामीलाई यो घानमा चाहिँ नमिसाउनुहोस् है, हामीलाई त केही पनि थाहा छैन। ल अहिले हामी जान्छौँ, जाउँ।
ए आइरु, ए मोहन। अँ दिदी भन्,
होइन है कैती, तँ कहाँ छस् हँ?
अब के गर्ने दिदी?
थुइया, तँलाई मैले आवेशमा आएर तातो रिस नगर भाइ भनेर तँलाई कति सम्झाएँ हँ मैले। आखिर आएर कुरो बिगारेरै छाडिस्। अरू कुरा मलाई केही थाहा छैन। हेर कैती, त्यो भुस्तिग्रेलाई तैँले सर्लक्क पारेर ठिक गर, नत्र भने त पहिलाको जस्तो ज्यान मारा केसमा पो झ्यालखानभित्र सड्लास्। हेर, तँ झ्यालखानाभित्र सडेको म चाहिँ हेर्नु सक्दिनँ, बुझिस्?
अब मैले होइन दिदी, तैँले बुझ्नुपर्छ। तैँले यो भनिरहँदाखेरि मैले एउटा कुरा सोचेँ, अनि मलाई मैले जे गरेँ एकदम ठिक गरेँ जस्तो लागिरहेछ। त्यो भुस्तिग्रे मर्नै पर्छ। यदि त्यो बाँच्यो भने हामीलाई अप्ठ्यारो पर्छ। चाहे म जेलमा सड्न किन नपरोस्, तर त्यो भुस्तिग्रे मर्नै पर्छ। तेरी नन्द भनौदीको नाममा भएको सारा सम्पत्ति बेच्यो भने 20 करोड आउने रहेछ। अब त्यो 20 करोडमा आधा सम्पत्ति त मेरै हो। त्यत्रो सम्पत्ति आउने भएपछि म जेल जानु परे पनि जान्छु। दिन गन्छु, रात गन्छु, केही वर्ष त हो, त्यस पछाडि त म जेलबाट निस्किहाल्छु। अनि कुनै पनि अपराध नगरिकन त्यो सारा सम्पत्तिले जिन्दगीभर ऐस गरेर बस्छु। अनि दिदी, तँ एउटा कुरा ध्यान दिएर सुन। यदि त्यो भोस्तिग्रे मरेर म जेल जानु पर्यो भने तेरी नन्द भनौदीको नाममा भएको सारा सम्पत्ति तेरो नाममा ल्याउने चाँजो पाँचो चाहिँ तैँले मिलाउनु पर्छ नि।
नानी पाउने कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चाहिँ नगर है भाइ। त्यो भुस्तिग्रे मर्यो भनेदेखि त ज्यान मारा केस झ्यालखाना गइहाल्छस्, अनि त्यो नन्द भनाउँदै विधवा भइहाल्छ, हामीलाई झन् झन् गाह्रो हुन्छ। अनि कसरी मिल्छ चाँजो पाँचो?
मिल्छ दिदी, मिल्छ, मैले सोचिसकेको छु। त यति सम्झी, तेरी त्यो नन्द भनौदीको सारा सम्पत्ति तेरो नाममा आउनको लागि त्यो भुस्तिग्रे मर्नै पर्छ। कुनै पनि हालतमा त्यो बाँच्नुहुन्न र त्यसको लागि जे गर्नुपर्ने हो म गर्छु। त कुनै पनि चिन्ता नलि। ल, अहिले मैले फोन राखेँ।
होइन, यो कैतीले भन्न खोजेको कुरो चाहिँ के हो? मैले केही बुझ्या भएदेखि मारिदिनु। के के भन्छ, के के गर्छ। होइन, यो केटोको दिमाग चाहिँ छ, तर कहाँ छ भन्ने कुरो थाहा छैन। अब त्यो नन्न भनाउँदीको नाममा भएको सारा सम्पत्ति मेरा नाममा ल्याउने चक्कर यतिसम्म हुन भ्यायो। अब के के हुने हो? सर्लक्कसँग आधी उमेर गइहाल्यो, अहिलेसम्म केही माखो मार्न पाएको छैन। माखो मार्ने भन्दा त्यो नन्न भनाउँदीको पोइ त्यो भुस्तिग्रे नै मर्ला जस्तो भइसक्यो। यो कैतीबाट पनि काम होला जस्तो छैन। आफूलाई कति टेन्सन परिसक्यो।
बहिनी, बहिनी।
मभन्दा 20-22 वर्ष कान्छु जस्तो छ। अब मलाई बहिनी ए बहिनी भनेर बोलाउँछ। होइन, यो कस्तो खालको मान्छे हो?
हे नमस्कार हजुर।
नमस्कार।
मैले हजुरलाई बहिनी भनेर बोलाएको होइन नि, मैले त मेरो बहिनी विपनालाई बहिनी भनेर बोलाएको हजुर।
ए उसो भए तिमी विपनाको आफ्नै साक्कै दाइ, अनुहार त मिल्दैन त।
हजुर।
तिमी कता उहाँ काशीमा बसेर आएको जोगी जस्तो छ, लट्टा पालेको छ, दारी जुङ्गा छ, हाम्रो त्यति राम्री बुहारी छ, एउटै पेटको त हो नि।
त्यसो होइन हजुर, यो दारी जुङ्गाले अलिकति त्यस्तो देखेको होला, विपना मेरो साखै बहिनी हो।
भनेपछि तिमी मेरो बुहारीको साक्खै दाजु होइन?
हजुर।
अनि 1-1.5 महिना भयो तिम्रो बहिनी मेरो छोरोसित पहिला आउँदा यसो टिका टाढो गरेर फुकाउनु पर्दैन थियो? कहाँ थियो यतिका दिन?
त्यो त पर्थ्यो हजुर, म कामले गर्दा बाहिर थिएँ, अब गरिदिनु पर्ला। अनि बहिनी चाहिँ कहाँ हुनुहुन्छ कुन्नि, मैले देखिनँ त।
कहाँ हुनु नि, लोग्ने सासने काठमाडौँ गएका छन्, अलि बेलैमा आउनु पर्दैन?
होइन, बहिनीकी सासू अलिक कडा छिन् कि क्या हो, ठाडो ठाडो बोल्छिन् त। म त बहिनी ज्वाइँलाई भेटौँ भनेर आएको, अब काठमाडौँ गएछन्। हुन्छ, अहिले म जान्छु हजुर।
अब बस भनौँ भने म बुढी मान्छे एक्लै छु, पकाइ तुल्याइ गरेर खानिदिनु सक्दिनँ। अब बहिनी ज्वाइँ आएपछि बस्ने गरी आउनु, मस्तले खाएर आनन्दले बसौला। अहिलेलाई चाहिँ जाऊ। होइन, किन टोलाइरहेछौ? कि बहिनीको सम्पत्ति हडप्न आएका हौ तिमी? अस्ति तिम्रो बहिनीको सोल्टीले फोनमा कुरा गर्दै जाँदा त सम्पत्ति हडप्ने जस्तो पो कुरा गर्यो, मैले त मारी थर्काइदिएँ। अहिले तिमी पनि त्यही नियतले आएको हो कि भनेर मात्रै भनेको। रिसाउनु चाहिँ नरिसाउ है।
ए भनेपछि त्यो नालायक बहिनीको सम्पत्ति हात पार्नको लागि बहिनीको घरमै पो फकाउन आइपुगेछ। त्यसले गर्दा आज बहिनीको सासूको अगाडि मेरो समेत बदनाम भयो। आज त्यो नालायकलाई म कुनै पनि हालतमा छोड्दिनँ। ल हजुर, अहिले म जान्छु। बहिनीलाई फोन गरेको फोनै लागेन, बहिनीले फोन गर्यो भने दाइ आउनुभएको थियो भनिदिनु होला।
हुन्छ हुन्छ ल,
ल ल।
खबर गरिदेऊ है रे, गर्या गरे हो, यसको हुलाकी हो र म ठुलो कुरा गर्दो रहेछ। मलाई त यो मेरो बुहारीको आफ्नै दाइ भन्छ, पत्यार पनि लाग्दैन। अनुहार हेर्दै चोर चोर जस्तो छ। बहिनी भेट्न आएको रे, दुइटा हात लन्ठङ लन्ठङ पारेर एउटा कोसेली बोकेर हिँड्नुपर्छ नि, त्यो त छैन।
भनौदीको पोइ भुस्तिक्रेलाई चक्कु रोपेको कुरा थाहा पाइछन् कि क्या हो? यिनको हाउभाउ हेर्दा त थाहा पाए जस्तै छ त।
बुढा, हजुर बिहानैदेखि कता गइसकेको? खाना खान पनि आइसेन। म त मेरो बुढा कता गइसेछ भनेर खोज्नलाई हिँडिसिन लागेको थिएँ, टुप्लुक्कै हजुर आइस्यो।
धेरै चेपारो नहोस्। तिम्रो दिदीभाइको सम्पूर्ण चर्तिका थाहा छ मलाई। तेरो त्यो भाइ कहाँ गयो भन्।
कहाँ गयो गयो, त्यो गायबै छ।
त्यसलाई भेटाउन मात्रै के गर्नुपर्छ मैले जानेको छु।
होइन, फेरि त्यो कोइतीले के गरेछ?
अहिलेसम्म त केही गरेको छैन, अब जे पनि गर्नुवाला छ त्यसले। अब जे पनि गर्नु अगाडि त्यसलाई 9 डाँडा कटाउनु पर्ने छ। त्यसलाई मात्र होइन, तँलाई 18, 19, 20 डाँडा कटाउनु पर्ने त बाँदरलाई। तिमीहरू दिदीभाइले मिलेर अत्याचारै गरिसक्यो।
यिनलाई मेरो भाइ रोनीले त्यो नन्न भनौदीको पोइ भुस्तिक्रेको पेटमा चक्कु रोपेको कुरा त अझै थाहा रहेनछ। थाहा भयो भने त यिनले मेरो पेटमा भाला नै रोप्नु बेर छैन। अब यिनलाई थाहा नहुनुको लागि के टिकडम रोप्ने होला त?
अँ भन् दिदी, के भयो?
अहिलेसम्म त केही भएको छैन भाइ, अब चाहिँ होला जस्तो भएको छ। तँलाई तेरो भिनाजुले 9 टाढा कटाउँछु भनेर मुरमुरिरहेछ, घरै भत्काउला जसरी पुरुक पुरुक उफ्रिरहेछ। हेर कैती, त्यो मेरी नन्न बनाउँदीको पोइ त्यो भुस्तिक्रेलाई तैँले चक्कु प्रहार गरेको थाहा पायो भनेदेखि त मलाई त सर्लक्क सिध्याउँछ यो टाढा कानेले।
त नडरा दिदी, ती भिनाजुलाई त्यो कुरा थाहा पाए पनि तिनले केही लछारपाटो लाउन सक्दैन। तिनले जाइ लाग्न मात्रै जानेछन्। अनि तिनी जाइ लागे भन्दैमा तँ चाहिँ तीमाथि आइलाग्न नडरा, सब ठिक हुन्छ। केही गरी ती भिनाजुले अलिक बढी नै गरे भने मलाई भन्, म नजिकै छु, टुप्लोकै आइपुग्छु। बरु तँ एउटा काम गर दिदी, कुनै पनि हालतमा त्यो भोस्तिक्रेको पेटमा मैले छुरा हानेको हो भन्ने कुरा त्यो भिनाजुले थाहा नपाउने वातावरण बना त।
कसरी वातावरण बनाउनु? आखिर एक दिन थाहा भइहाल्छ।
एक न एक दिन थाहा भएर केही पनि फरक पर्दैन दिदी। त्यो भोस्तिक्रे नमरुन्जेल मात्र थाहा नहुने वातावरण बना। मरिसकेपछि थाहा पाएर केही फरक पर्दैन, त्यस पछाडि सब म मिलाउँछु। ल अहिले मैले फोन राखेँ।
होइन, के हो के हो, मैले त केही बुझ्न सकिरहेन।
ए मेरो कुरा फोन गरेर सुनाएर तेरो भाइलाई सचेत बना कि कहाँ छ तेरो भाइ भन् न।
देखिस् कहाँ रहेछ? आइलाग्ने माथि चाहिँ आइलाग्न हामीलाई पनि आउँछ। हेर ठाडा काने, तेरो चुरी फुरी आजकल धेरै बढ्या छ, तेरो चुरी फुरी धेरै नबढा। कुनै दिन यही स्वास्नीको हात र लातबाट तँ सर्लक्कै होला, विचार गर।
यिनलाई माता चढ्यो कि क्या? कस्तो दुख्ने त जाँठी।
नमस्ते काका।
नमस्ते जुनु।
म हजुरलाई भेट्न हजुरको घर आउँदै थिएँ।
किन जान लागेको जुनु मेरो घरमा?
मेरो बालाई फोन गरिदिनुहुन्छ कि भनेर।
कहाँ गएको छ र तिम्रो बा?
मित बा भिरबाट लडेर घाइते हुनुभएको छ अरे, हस्पिटल लगेर गएका छन् रे।
मित बारे? होइन, तिम्रो बासँग मित लगाउने को रहेछ त्यो?
खै काका, मैले पनि चिनेको छैन। बाले मित लगाएर चिनाउनु नपाउँदै मितबा लडेर घाइते हुनुभएछ। बा कहाँ हरायो भनेर बिहानै बिरे काकाको मोबाइलबाट फोन गरेको, हस्पिटल लिएर गएका छन्। एकपल्ट बाको नम्बरमा फोन गरिदिनु न, मित बालाई कस्तो भयो सोध्नु पर्यो।
छोरीलाई एउटा मोबाइल त किनिदिनु पर्छ नि।
तपाईसँग पर्याप्त ब्यालेन्स छैन। प्रिपेड ग्राहकले।
मोबाइलमा पैसै सकिएछ। म पसल गएर मोबाइलमा रिचार्ज हालेर आउँछु। त्यतिन्जेलसम्म तिमी बरु मेरो घरमा गएर माथि सिरान गरेर सेतो घरमा दुध पुर्याइदिएर आउन है। भाइले पुर्याइदिन्थ्यो, भाइ कलेज गएको छ।
सिरान घरे सेतो घर। तिम्रो कुरा सुन्दा त उहाँ राम्रै मान्छे हुनुहुन्छ जस्तो छ त। मलाई पनि एकपल्ट भेट गराइदेऊ न।
गराइदिइहाल्छु नि छोरी, आजै लिएर आउनु लाग्थेँ, मिज्यूको घरमा काम रहेछ, भोलि बिहानै आउँछु भन्नुभएको छ यहीँ घरमै। फेरि उहाँ पनि भर्खर बसाइ सरेर यही गाउँमा आउनु भएको रहेछ। त्यो माथि एउटा सिरान घरमा सेतो घर छ नि, हो त्यही घरमा बस्नु हुँदो रहेछ नि त।
यो काकाले भनेको सिरान घर सेतो घर कतै मित बाको घर त होइन?
छोराले बुहारी बिहा गरेर ल्यायो भनेर के खुसी हुनु, टपक्कै टिपेर काठमाडौँ लिएर गइहाल्यो। अब कहिले लिएर आउने हो? छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भनेको यही हो। अब म बुढीलाई भात पकाएर खानिदिने मान्छेसम्म छैन। भातको त के कुरा, एक मुठी तातो पानी तताएर खानिदिने मान्छेसम्म छैन। मलाई एउटा यसो काममा सघाउने केटी राख्न पाए हुन्थ्यो। मलाई त त्यो बुहारी चित्तै बुझेको छैन। अब छोराले बिहा गरेर ल्याइहाल्यो, चित्त नबुझे पनि बुझ्या जस्तो गर्नु परेको छ। छोराले हुन्छ भन्यो, ल केटी तैँले काम पाइस्, अब काम राम्ररी गर्नु नि है। नानी, मलाई थाहा थियो त मलाई खोज्दै आउँछस् भनेर, त त्यही 200 रुपियाँ लिन आएकी होलिस्। अब त यहीँ बस मैसँग, म तँलाई पढाइ पनि दिन्छु अनि पैसा पनि डबल दिन्छु।
कसैको घरमा काम गर्नु पनि परेको छैन र कसैले पढाइदिन पनि परेको छैन।
ल, यो केटी त त्यसै रिसाएर गई। मैले यसलाई के भनेको छु र त्यस्तो रिसाउनु पर्ने? फेरि यो सिसीमा के ल्याइदिया हो? ओह्रालो लाए मृगलाई बाछोले पनि खेद्छ भने यही हो। आफूलाई दुःख परे बेला सबैले हेप्छन्। यो दुध त्यही काइँलोले पठाइदिया होला, त्यही केटीको हात।
मेरा बा विपना मिससँग टाढा हुन सक्दैनन् भन्ने कुरा मलाई अहिले आएर थाहा भयो। नत्र विपना मिस जहाँ आएर बस्नुभयो त्यहीँ आएर किन बस्थे?
जुनु, तिम्रो बाले मित लगाएको मान्छे त मैले तिमीलाई बिहान माथि त्यो सिरानको सेतो घरमा दुध पुर्याइदेऊ भनेको थिएँ नि, हो त्यही घरको मान्छे पो रहेछ मिराज। यी हेर त, 2 दिन अगाडि मिराजले फेसबुकमा फोटो नि राखेको रहेछ। त्यो मिराज भिरबाट लडेर कहाँ घाइते भएको छ त? त्यो त श्रीमतीलाई लगेर काठमाडौँ घुम्न गएको छ। तिम्रो बाले तिमीलाई झुट बोले जस्तो छ। मैले पसलमा गएर मोबाइलमा रिचार्ज गरेर आएको छु, तिम्रो बालाई फोन लगाइदिन्छु, कुरा गर है त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच।
ल, मोबाइलै अफ गरेर रहेछ, एकछिनपछि अन गर्ला नि। कुरो के रहेछ म बुझेर खबर गर्छु।
बाले मसँग यति ठुलो झुट बोल्नुको कारण के थियो? कतै मेरो बा कुनै समस्यामा त परेका छैनन्?
मिच्यु, किन रुनु भएको? छोरा मान्छे यसरी रुनु हुँदैन।
यदि छोरा मान्छे रुनु हुँदैन भने छोरा मान्छेलाई पीडा किन हुन्छ मिजु?
हो, त्यही भएर त मैले छोरा मान्छे रुनु हुँदैन भनेको। हामी छोरा मान्छेहरू आफ्नो दुःख पीडा मनमा लुकाएर बाहिर हाँसेर हिँड्न सक्नुपर्छ। हामी छोरा मान्छेहरू यसरी कमजोर भयौँ भने दुनियाँले हामीलाई पागल भन्छन्। तपाईँ यसरी रोएर कमजोर भएपछि मेरी रानीको हालत के हुन्छ होला, एकपटक सोच्नुहोस् त। अनि मिच्यु, अघि तपाईँलाई रानीले मेरो नजिक नपर भनेर गाली गरेको होइन, उसको आफ्नो पीडाले गर्दा तपाईँलाई नचिनेको हो। उसले तपाईँलाई त्यस्तो व्यवहार गर्नै सक्दैन मिच्यु। त्यसैले तपाईँ ऊबाट टाढा भाग्ने नगर्नुहोस्। मेरी रानीलाई कहिले पनि रुन नदिनु है। उसलाई सधैँ हाँसी खुसी राख्नुहोला। रानीको जिन्दगी तपाईँकै हातमा छ मिच्यु। उसलाई मेरो कमीको महसुस हुन कहिले पनि नदिनु होला।
मिजु।
आफूले आफूलाई सम्हाल्नु।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास त दुखी मान्छे मै पछि पछि